मलाई थाहा छ मिडिया क्षेत्रमा, सञ्चार क्षेत्रमा काम गर्नु यो बडो महत्त्वपूर्ण छ, तर साथसाथै यो धेरै अपराधको पनि कार्य हो। जान्यो भने स्वर्ग प्राप्त गर्छ सिधै मिडियाकर्मीहरूले, सञ्जाल चलाउनेहरूले। जानेन यदि समाजमा अपयश फैलाउँछ, निन्दा फैलाउँछ, वर्ग विभाजनको कार्य गर्छ, निन्दाको कार्य गर्छ भने अरूको त नाश होस् नहोस्, उसको र उसको कुलको नाश जरुर हुन्छ। अरूको कमी कमजोरीको उङ्ल्याएर प्रदर्शन गर्ने वाले व्यक्तिलाई शास्त्रले सदैव निन्दा गर्छ। आफ्नो जीवन कल्याण गर्नुहोस्, आफ्नो आत्मा कल्याण गर्नुहोस्। क्षणिक फेस पेजको वृद्धि, लाइक वा युट्युबको 2 रुपियाँका आम्दानीले आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो कुल वंशका नाश नगर्नुहोस्। सक्नुहुन्छ यदि तपाईमा विवेक बुद्धि छ, सच्चरित्रवान बनेर राष्ट्रमा एउटा नवनिर्माण गरेर देखाउनुहोस्, विजय मूर्ति, विजय कृष्ण मूर्तिको भाँति। आज एक बालक, एक युवा विदेशमा नगएर आफ्नै देशमा बसेर सङ्घर्ष दिन रात गरेर सैकडौँ अनाथ बाल बालिका, वृद्ध माता पिता, असहाय अशक्तको लागि यदि यत्रो पसिना बहाउँछ भने हामीले सहयोग गर्नमा हातेमालो किन नगर्ने भन्नुहोस् त? आशीर्वाद छ विजय कृष्णमूर्ति। एक भनाइ छ नेपालीमा, हात्ती चले बजार, कुत्ता भुके हजार, यसले कोही फरक पर्नेवाला छैन। आफ्नो मातृभूमिबाट विश्व कल्याण गरौँ भनेर आजभन्दा 18 वर्ष पहिले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मूल मन्त्र लिएर म नेपालमा नेपाललाई आयुर्वेद विश्वविद्यालय गिफ्ट गर्न आएको यो साधु योग माया आयुर्वेद विश्वविद्यालय जो आज क्याबिनेट निर्णय भएर जमिनमा उतर्ने उतर्नेवाला छ, त्यो संकल्पकर्ता यो साधु स्वावलम्बी, स्वाभिमानी, स्वरोजगारले युक्त हुनुपर्छ। हरित अभियानको अभियन्ता यो साधु, युवाहरूलाई जागरुक गर्नेवाला यो साधु आज उसको पछाडि षड्यन्त्र गर्नेहरूको लाइन तातो लागेको छ। और आफ्नो आफ्नो टिआरपी बटुल्ने टेलिभिजनदेखि लिएर केही पत्रकारिता क्षेत्रलाई बदनाम गर्नेको समुदाय पनि लाइन लागेको छ। तर महायोगी सिद्ध बाबा डर्नेवाला छैन। हामी सत्कर्मको लागि यस मातृभूमिमा डटेका छौँ। दिन रात खाई नखाई, न स्वयंको नाममा रहने घर छ, न एक चिम्टी माटो छ, जो कुछ छ राष्ट्रको लागि, समाजको लागि, समाजलाई एक रूपतामा जोडेर हिँडिएको छ। त्यसकारणले निन्दा स्तुति गर्ने वालौंदेखि हामीले कोही भय छैन। म यहाँ पछाडिबाट सुन्दै थिएँ, आज 20-21 दिन यस महायज्ञको भयो। पशुपतिमा को को गए, घर घर बसेर च्यानल खोलेर यसो च्याउँदै हेर्दै गर्दैछन्। अलि ठुला मान्छे गयो भने म पनि जानुपर्छ कि क्या हो भनेर कति मुख मिठ्याउँदैछन्, कति होइन होइन त्यहाँ जानु, हामीलाई शुद्ध, त्यहाँ त ठग्गी हुँदैछ अरे, करोडौँ करोडौँ उठ्यो अरे, विजय कृष्णमूर्तिको ब्याकग्राउन्ड त उहाँ त यस्तो पो अरे, त्यहाँ जानु हुँदैन है महाराज, इज्जत जान्छ। समाजको सेवा गर्नेवाला त्यागी पुरुषको इज्जत क्या बिज्जत क्या? हाँ? सम्मान निरादर आदर ही, सब सन्त सुखी विचरन्ति मही, सब सन्त सुखी विचरन्ति मही। साधु पुरुषको लागि, समाजमा धर्मको आश्रय लिएर सेवा गर्नेहरूको लागि सम्मान क्या, अपमान क्या, यसले कोही फरक पर्दैन। यस महायज्ञ एक त भगवान पशुपतिनाथको आशीर्वाद कैलाश डाँडादेखि लिएर पाउ हंस मण्डपसम्म चारवर अनुष्ठानले भरिएको छ।
यो अनुष्ठानको शक्तिले त्यसै पनि जागृत भइसकेको छ। त्यसमा पनि गत दिन सम्पूर्ण सन्त समाजका अग्रज सबै सम्प्रदायले मानिएको श्रीधाम अयोध्या राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका अध्यक्षका उत्तराधिकारी न्याय व्याकरण वेदान्तचार्य महन्त श्री कमलेन्द्र दासजी महाराजजी समुच्च भारतवर्षका सन्तहरूको प्रतिनिधित्व गर्दै स्वयं यहाँ पदार्पण गत दिवस भइसकेको छ। उहाँले यहाँ उपस्थित हुनु भनेको समग्र हिन्दू जगतको प्रतिनिधित्व गर्नु हो। धाममा व्यस्ततामा रहेर रहनुभएका मेरा सबै सन्त मित्रहरू, मण्डलेश्वर, महामण्डलेश्वर, जगद्गुरुज्यूहरू आउनुहोस्, भगवान पशुपतिनाथको दर्शन गर्नुहोस्, आफ्नो कृपाले यस यज्ञलाई आप्लावित गर्नुहोस्। यसले तपाईको बेइज्जती होइन, राष्ट्रको उन्नति हुन्छ। अशक्त असहाय बालबालिका वृद्धा वृद्धहरूको सेवामा टेवा पुग्छ। यो शुद्ध सङ्कल्प कुनै स्वार्थ लिएर गरिएको छैन, किनकि मैले नजिकबाट मानव सेवा फाउन्डेसन यसका संस्थापक श्री कृष्णमूर्ति विजय कृष्णमूर्तिलाई निहालिरहेको छु। अर्को यस यज्ञको विशेषता, जहाँ पुरुष प्रधान हिन्दूहरू भन्नेहरूको बिचमा पहिले त यो शब्द नै गलत छ। हिन्दू दर्शन नारी प्रधान दर्शन हो। त्यहाँ भगवान पशुपतिनाथको प्राङ्गणमा एकै मञ्चमा एक से एक दिव्य विदुषी माताहरूको, बहिनीहरूको, चेलीहरूको उपस्थितिद्वारा, यी लक्ष्मी शक्ति सरस्वतीको उपस्थितिद्वारा विद्या, ऐश्वर्य र शक्ति तीनौको यहाँबाट जागरण भएको छ। भारतमा रहँदै गरेकी नेपाल आमाकी सुपुत्री, बेलायतमा रहँदै गरेकी नेपाल आमाकी सुपुत्री, नेपालमा भएकी नेपाल आमाकी सुपुत्री, कथावाचक, विद्वान, पण्डित, गुरुवर सबलाई उहाँले निमन्त्रण गरेर सबलाई यहाँ पुर्याएर यस्तो सुन्दर आयोजना कुनै सम्प्रदायको भेद नगरिकन, लिङ्गको भेद नगरिकन, जातिको भेद नगरिकन जसरी भगवान पशुपतिनाथ हुन्, उन नाथको आँगनको कार्य पनि सनाथ कार्यक्रम हो यो। यसले गर्दा यसमा रहेका यी भ्रम फैलाउने काम पनि नगरौँ। यहाँ जो दान दिइन्छ, दान दिनुपर्छ। धर्म चार पादले उभिएका थिए सत्ययुगमा। चार पाद हुन्छन् धर्मका। सत्यमा धर्म चारै पादले उभिएको शास्त्र बताउँछन्। ती धर्मका चार पाद के के हुन्? सत्य, तप, दया, दान। त्रेतायुग आउँदा आउँदै सत्यरूपी पाद कट्यो। त्रेतामा धर्म तीन पादले उभिए, दान, दया र तप। द्वापर युग आउँदा तप रूपी पाद पनि धर्मको कट्यो। द्वापरमा धर्म केवल दुई पादमा उभिए, दान तथा दया। र कलियुग आउँदा आउँदै धर्म एक पादमा उभिएका छन्। मान्यजन हो, केवल एक पादमा, त्यो हो दान रूपी पाद। एन केन प्रकारेण जो पवित्र भगवत कार्य, समाजको सेवाको कार्यमा दान गर्छ, उसले धर्मको रक्षा गर्छ। किनकि कलियुगमा धर्म केवल दान रूपी पादले उभिनु भएको छ। त्यसमा पनि पाशुपत क्षेत्रमा आएर शुभ कार्यको लागि दान गर्नु यो हाम्रो वैदिक सनातन संस्कृतिको परम्परा हो। दान सबले लिन्छन्, दान सबले माग्छन् सबै धर्म सम्प्रदायहरूमा। अन्य अन्यमा त हप्तै पछि आइतबारको पुगेर कसै कहाँ कसै कहाँ प्रत्येक शुक्रबार पुगेर नदी हुँदैन। हाम्रोमा त त्यस्तो कुनै जबरजस्ती छैन। यहाँ त स्वेच्छाले नाच्दै नाच्दै, गाउँदै, सङ्कीर्तन गर्दै, भगवान नामको सङ्कीर्तन गर्दै, सुन्दर कथा वाचन गर्दै आफै आफमा कति गौरवान्वित भएर दाताहरूले दिइरहनु भएको छ। त्यसको निन्दा गर्नु योभन्दा ठुलो पाप केही पनि होइन। आज पाशुपत क्षेत्र वर्षाको मौसम, यहाँ यी टेन्टहरू, यी व्यवस्था, वाटरप्रुफ व्यवस्था गरेर 1000-1200 स्वयंसेवक यहाँ म देख्दैछु खटिरहेका छन्। विगत 3 महिनादेखि खटिरहेका छन्।
अब मासव्यापी यो यज्ञ सानोतिनो हो। हामीले बराह क्षेत्र चतराधाममा मासव्यापी कुम्भ आयोजना गर्यौं। त्यसमा 6 महिनादेखि तयारी थियो। सरकारको तमाम सहयोग, हनुमान मन्दिरबाट आयोजित कार्यक्रममा सरकारको सहयोग नभए पनि कुम्भको पट्टि एउटा छेस्काको पनि सरकारको सहयोग भएको थियो। यहाँ त सरकारी सहयोग केही पनि छैन, यो त केवल भक्तहरूको दयामा भइरहेको छ। साउनको महिना त्यसै पनि पशुपतिको उपासनाको यो पर्व मानिन्छ। सबले खोजिरहेका सबको आस्थाको धरोहरको यो यहाँ पर सांस्कृतिक धार्मिक उपासनाको जागरण गरिएको छ। यो उचित कार्य भएको छ। यसलाई कुनै पनि प्रकारको नाम दिनु यो भगवान पशुपतिनाथको प्रति अन्याय भन्ने मलाई लाग्छ। जगद्गुरु रामानन्दाचार्यको स्वरूपमा विद्यमान आधिकारिक साधुद्वारा तपाईहरू बीचमा यो तथ्य प्रस्तुत गर्दैछु। साथै अन्य समयमा जति पशुपतिनाथको दर्शन गर्न दर्शनार्थी आउँथे भने यस महायज्ञको जरिए चौगुना बढेको छ। धार्मिक तीर्थ पर्यटनको प्रवर्धनको कार्य गर्नुपर्छ। बराह क्षेत्रमा मासिक यज्ञ हुनुपर्छ, त्यसैगरी देवघाटमा मासिक यज्ञ हुनुपर्छ, मुक्तिनाथमा मासिक यज्ञ हुनुपर्छ, त्रिवेणीमा मासिक यज्ञ हुनुपर्छ, पशुपति क्षेत्रमा मासिक यज्ञ हुनुपर्छ। यसरी बाह्रमासी यज्ञ अनेक सन्त परम्पराहरूबाट भइरहनुपर्छ। अनि न धार्मिक तीर्थयाटनको प्रवर्धन हुन्छ। यसले होटल चल्छ, यातायात चल्छ, यातायात व्यवसायीहरूको रोजगार प्राप्त हुन्छ। अनेक प्रकारले यस्ता प्रकारको दिव्य आयोजन लौकिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले र उपासनाको रूपले उपयुक्त छ। यसको भोरी भोरी प्रशंसा गरौँ, ताली बजाउँ, ओमकार गरौँ, ओम। र अन्तमा साधुवाद विजय कृष्णमूर्ति र उनका सम्पूर्ण संस्था, सबै खटेका भाइ बहिनीहरू, हाम्रो खेम रेग्मीजी साह्रो सुन्दर उद्घोषण, लगातार यहाँको मेहनत, उनको साथमा अर्को बन्धु पनि हुनुहुन्छ, के नाम अरे, कोष भारद्वाजजी, उहाँलाई पनि साधुवाद। अति सुन्दर उद्बोधन, सरल प्रस्तुति यहाँहरू सबलाई। और तपाईहरूको बीचमा लन्डनदेखि आएर हाम्रो नेपाल आमाकी सुपुत्री, आज विद्यार्थीहरू, देशका युवाहरू मजदुरीको लागि देशबाट 50 लाख 1 करोड धनराशि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पलायन भइरहेको अवस्था छ। म यहाँ यस पशुपति भगवानको पावन चरणारविन्दबाट भन्न चाहन्छु, देशका युवाहरू र युवाका समग्र गार्जियन्सहरूप्रति व्यापारिक रूपले तपाईँहरू हिसाब लगाउनुहोस्। जो व्यक्ति यहाँबाट 50 लाख 1 करोड लिएर युरोप अमेरिका गएको छ, पहिले त घाटा हामीलाई त्यहीँ लागिहाल्यो। दोस्रो देश एउटा होनहार व्यक्तिबाट निख्रियो, निथ्रियो, रित्तो भयो। तेस्रो यहाँबाट जाने ती युवा युवती भाइ बहिनीहरू ती विकसित मुलुकका दास बने, त्यहाँ गएर चाहिँ लेबर काम गर्न बाध्य भएका छन्। आफ्नो बालबालिकालाई नउक्साउनुहोस्। नेपाल आमाको कोखमा 15 करोड नेपालीले खान पुग्ने धान फलाउने क्षमता छ। हामी त जम्मा 3 करोड छौँ। 15 करोड नेपालीले पुग्ने सम्पत्ति नेपाल आमाको काखमा आज पनि छ। र विश्वलाई हामीले शान्तिको सन्देश, योगको सन्देश, पशुपति भगवानको सन्देश लिएर हामी विश्वमा विश्वगुरुको रूपले जानुपर्छ। दासको रूपमा होइन, नोकर चाकरको रूपमा होइन। आज त्यो प्रतिभा हाम्रो चन्द्रकला सखीजीले बेलायतको भूमिमा गएर भगवान पशुपतिनाथको जय जयकार गर्दै चौतर्फा युरोपीय देशहरूमा घुमेर जो धर्म जागरण गरेकी छन्, यिनलाई जोरदार सबले ताली बजाएर स्वागत गरौँ। आफ्नो बालबालिकालाई पनि धर्म संस्कार संस्कृतिमा जोडौँ। यिनै शब्दको साथ पाशुपत क्षेत्रमा भइरहेको यो महायज्ञ आफै आफमा कुम्भको प्रतीक, पशुपत कुम्भको रूपको प्रतीक भइसकेको छ। यसले एउटा वैश्विक चर्चा पाइसकेको छ। यसका संकल्पकर्ता विजय कृष्णमूर्तिलाई हृदयदेखि यस आचार्य पीठ गद्दीबाट धेरै धेरै आशीर्वाद। समग्र टिम जो यत्रो दिनदेखि परिश्रमपूर्वक लाग्नु भएको छ, नेपालको धर्म संस्कार संस्कृतिको जगेर्ना, वृद्ध मातापिता, असहाय बालबालिका, यिनको सेवा यही त धर्म हो। सब यसमा जुटौँ, सब लागौँ। सबलाई म स्वागत गर्दै आफ्नो वाणीलाई विराम दिन्छु। ओम शान्ति शान्ति शान्ति।
श्री सद्गुरुदेव भगवान को जय। श्री सद्गुरुदेव भगवान को जय।
दुई शब्द भगवान नाम उच्चारण गरौँ। मंगल मंगल नाम सीताराम सीताराम, मंगल मधुर मधुर नाम सीताराम सीताराम, पावन पावन नाम सीताराम सीताराम। हनुमानजीले जप्ने नाम सीताराम सीताराम, हनुमानजीले शिवजीले ध्याउने नाम सीताराम सीताराम, शिवजीले सन्तजनको प्यारो नाम सीताराम सीताराम, सीताराम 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 जय सीताराम सीता। सबैले भन्नु ताली बजाउँदै जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय सिया राम, जय सिया राम जय जय सिया राम। ओम नमः शिवाय हर हर नमः शिवाय, ओम नमः शिवाय ओम नमः शिवाय हर हर नमः शिवाय, ओम नमः शिवाय शिव शिव ओम राम राम ओम शिव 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 ओम राम ओम शिव शिव ओम शिव शिव ओम राम ओम शिव शिव ओम ओम नमः शिवाय हर हर नमः शिवाय, ओम नमः हर हर महादेव। पशुपतिनाथ भगवान को, जनकपुर धाम को, वराह क्षेत्र धाम को, सप्त कौशिकी माता को, सप्त बागमती को, सप्त गण्डकी को, शालिग्राम भगवान को, नेपाल जननी को, गौ माता को, वैदिक सनातन धर्म को, मानव सेवा फाउन्डेसन को, विजय कृष्णमूर्तिको। एक सानो सूचना, यदि कसैलाई रोम रोमबाट अजपाको माध्यमद्वारा भगवान नाम जाप साधना गर्नु छ भने, रहस्यत्रय, तत्त्वत्रय, अर्थ पञ्चक जान्नु छ भने हजुरहरूले महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानमा सम्पर्क गरेर हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै सामान्य रूपमा रहेर पनि रोम रोमबाट अजपा भगवान नाम जाप गर्ने साधना प्राप्त गर्न सक्नुहुन्छ। यो निमन्त्रणा यहाँहरूलाई गर्दै म आफ्नो वाणीलाई विराम दिन्छु। ओम।
सियावर रामचन्द्र भगवानको, पूज्य जगद्गुरुको,